थाहा छैन, याद छैन।
मैले के गरेँ त्यस्तो यार? मलाई त हिजोको के कुरा याद छैन, रात गई बात गई खालको मान्छे हो त म त। कसले के गर्यो?
ल मैले पनि छोडिदिएँ त्यसो भए, रात गई बात गई मेरो लागि पनि।
के भएको थियो र हिजो? को के हिजो तिज विशेष कार्यक्रम भएको थियो हाम्रो लाइभमा।
केही भएको थिएन त्यस्तो।
तर ह्याप्पी बर्थडे है ईशा।
भोलि भोलि हो।
ए भोलि हो? ए आज चाँडै गरिदिउँ कि भनेको। मलाई किन जहिले पनि फसाउँछन् यार केटाहरूले यार च्याटमा। यो बर्थडे हो बर्थडे हो किन लेख्यो भन त? मैले त याद छ त मलाई, मैले भोलि हो भन्ने मलाई थाहा थियो त। तिमीहरूले मलाई यस्तो किन गर्छौ?
वेयर is my gift अनि?
ट्याटु भनेको
I don't know, जे पनि हुनसक्छ।
आज दाई बिरामी थियो पख, तिम्रो लागि त एउटा मोइस्चराइजर किनेर ल्याइ पनि ल्याइदिएको छु।
चाहिँदैन।
यो दाई अलिकति बिरामी भएको छ ट्याटुवाला दाई, भोलि म ट्याटु हानेर देखाउँछु।
गफ दिएको है मलाई अस्ति।
साँच्चीकै भनेको तिम्रो अगाडि फोन गरेको होइन, अहिले पनि फोन गरौँ।
ल गर्छु त।
के तपाईँलाई एनसेलको डेटा, भोइस वा अन्य कुनै प्याक लिनुपर्नेछ?
हेर सुन,
यदि छ भने अब सजिलै *123# डायल गरी आफ्नो आवश्यकता अनुसार विभिन्न प्याक
एकैछिन। पत्याउँदा पत्याउँदैनन् यार।
म पत्याउँदिनँ।
पख पख,
*123# याद गर्नुहोस् है। के तपाईँलाई एनसेलको डेटा, भोइस वा अन्य कुनै प्याक लिनुपर्नेछ?
उठाउनु न दाई,
यदि छ भने अब सजिलै *123# डायल गरी
धोकेबाज हौ तिमी,
गर्नुहोला। तपाईँले
फोनै उठाउनु भएन कि अहिले। फोन उठायो भने म भन्छु, अहिले फोन गर्नुहुन्छ होला ब्याक।
धोकेबाज हौ तिमी।
के कुराको धोकेबाज होला भाइ, के कुराको धोकेबाज, के कुराले धोके
सबै कुरामा धोकेबाज हौ तिमी।
भने मैले तिमीलाई त्यस्तो?
सानो कतिजनालाई भन्ने गरेको छ पहिला यो सुनौँ न त।
कसलाई
सानो
सानो?
कतिजनालाई भन्ने गरेको छ?
कसले हो, कसलाई, कसको के हो?
सानो भनेको हो?
सानो भनेको त
को हो?
सानो त म कसैलाई पनि त्यसरी भन्दिनँ त, त्यसरी कसैलाई पनि याद कसलाई भन्छु, कसैलाई पनि भन्दिनँ त।
याद आएन कसलाई भन्ने गरेको छ?
कसलाई भन्नु भाइ, कसलाई पनि भनेको छैन त मैले।
मलाई थाहा छ नि फेरि।
कसलाई मैले भन्छु जस्तो अब के?
अब पहिला यति भन्छु न, के अरे के भन्छ अर्को भनिदिनुहोस्, सोध्दिनँ लाइभमा, के सोध्नु, सोधिदिनुहोस्।
त्यस्तो कोही पनि छैन, सबजना जसले पनि सोधिरहेका छन् नि तिमीलाई, यस्तो भनिरहेका छन् नि, ए मलाई त्यस्तो भन्यो, त्यस्तो केही पनि छैन है, बुझ्यो कि बुझेनौ? कसैसँग
छैन होइन,
पत्याएनौ?
म पत्याउँदिनँ किनभने यस्तो हो कि होइन, मलाई
कसले के गर्यो भने त?
भनिदेऊ न के गर्यो सबैजनाले, भनिदेऊ त हिजो के भयो।
कसले के गर्यो त्यस्तो? कसैले के भनेको हो?
मलाई डाइरेक्ट वार्निङ आयो, मलाई लाइभबाट त वार्निङ आइरहेको थियो होइन, अरू अन्तबाट नै वार्निङ आयो।
वार्निङ दिने मान्छे चाहिँ को हो भन त? अहिले गएर मैले बुझेको बुझेन, मुक्कै मुक्का ल्यान्ड गराउँछु अहिले ढाडै ढाडमा। को हो भन?
म एड गरिदिउँ,
को मान्छे हो बोलाउ त।
म एड गरिदिन्छु नि त, बोलाले
को मान्छे हो? को केटा हो? बोल मान्छे हो, बोल बोल। को हो त्यस्तो मान्छे दिमाग भोरिदिने?
म एड गरिदिन्छु नि फेरि।
बोलाउ न त, के डराउँछु सोचेको?
फेरि मैले गर्दा ब्रेकअप भयो भन्न पाउँदैन नि,
कसको के
मैले गर्दा ब्रेकअप भयो भन्न पाउँदैन है।
होइन, सुन यता सुन, म यस्तो डराउने मान्छेमा चाहिँ पर्दिनँ। अच्छा खासा मान्छेहरूसँग त म नडराइकन बसिरहेको मान्छे। कोही मान्छे
अनि मैले भनेको, अनि मैले यति मात्रै भनेको हो कि होइन, अब मैले यहाँ बोलाएर ल्याइसकेपछि अनि म थर्ड पर्सन हो भन्न पाउँदैन नि फेरि।
पाउँदैन। म यता सुन, म ल गर।
रेडी नि?
को मान्छे बोलाउन यार, डराउँछु। कता लर जाऊँ भन त? प्यारिस कि लन्डन कि डाँडा?
होइन होइन, प्यारिस लन्डन, लन्डन जाउँ।
मेरो बेस्ट फ्रेन्ड छ त्यहाँ।
केटा साथी?
केटी, अफकोर्स केटी।
केटावाला बेस्ट फ्रेन्डवालासँग चाहिँ टाढै हुनु ल केटाहरू, अलिकति गाह्रो छ यस्तो यस्तो उसमा चाहिँ। अनि ठिक छ, हुन्छ। म त त्यति, मैले त के कुरा गर्न थाल्यो, किन यस्तो दिमागमा त्यस्तो कसले भ्रम हालिदियो, कसले के गरिरहेको छ भन्ने फिल भयो क्या, त्यही भएर बुझेनौ? क्लियर बस, जान्छु म चाहिँ अहिलेको लागि है, क्लियर बस तिमी। निस्किन्छु। त्यो यार केटाहरू त्यसै मिसन।
खो तिमी ट्याटु खोपाउ जाऊ।
यता सुन, यता सुन,
तिमी मलाई नसुनाऊ, मलाई नसुनाऊ, खालि ट्याटु खोपाउने र के खोपाउने? तिमी जे खोपाइ नि खोपाउ, तिमी फोटो नै खोपाउ भन
यहाँ सुन, यहाँ सुन, यहाँ फोन लगाइदिन्छु, सुन राम्रोसँग, तिमी बोल कम सुन, यहाँ फोन लगाइदिन्छु ट्याटुवालालाई।
ल।
अरे यार अलिकति हुन्छ नि, ट्रस्ट गर्नु पनि हुन्छ नि।
अन्य कुनै ट्याटु लिनुपर्नेछ? यदि छ भने अवश्य 1 2 3
पिपिआर ट्याटुलाई हो।
होइन, PCR।
ए पिपिआर।
हेलो
अँ भाइ।
दाइ सुन्नु न, मैले तपाईँलाई जुन ट्याटु भनेको थिएँ नि,
अँ।
उहाँ ट्याटु हान्ने ट्याटु कसको, मैले कसको फोटो पठाएको थिएँ, हजुर नाम भनिदिनुहुन्छ?
नाम त म भन्दैछु, म अनि के भन्छ, कन्फ्युज भयो यार भाइ यार।
कन्फ्युज भए? किन दाइ? मैले त
एउटा मात्रै भए पो भन्नु त। अनि
धोका भयो पो।
राम्रै दिएको थिएँ त, मैले त नाम त
नाम राम्ररी दिएनौ नि, तिमीले थोपडा मात्रै पठायो यार।
थोपडा पठाएको थिएँ। थोपडा कस्तो लाग्यो त भन्नु त?
थोपडा त धेरै सुन्दर छ नि।
तपाईँले देख्नु भएको छैन उहाँलाई टिकटकमा?
हेत्तेरिका, मैले देख्न त देखेको छु, तर अब के भाइले पठाएपछि के नाम दिइराख्नु भनेर नदेख्न।
मैले चिनिसकेँ को हो भनेर, मैले चिनिसकेँ, तिमी नाटक नगर।
सर भन्नु त, सर भन्नु न दाइ, नाम भन्नु त, नाम भन्नु त।
कोही ट्याटु स्याटु आर्टिस्ट छैन दादा।
म भन्दिनँ होइन,
अँ
किन भन न,
किन?
नाम अर्कोको मुखबाट भन्दा तिम्रो मुखबाट सुहाउँछ क्या।
ए ठिक छ, ठिक छ, ल दादा हुन्छ, मैले बुझेँ है। ल सुन्नु त दाइ,
मैले चिनिसकेँ, मैले चिनिसकेँ।
म आउँछु है, त्यो राम्रो खालको ट्या बनाइदिनु पऱ्यो, उसकै फोटो सिधै ढाडमै छाप्ने गरेर आउँछु।
कहिले आउँछु?
म अहिले पुगिहालेँ, अहिले एकछिनमा आउँछु।
ल ठिक छ, आमालाई त नभन्ने होला कि के?
आबालाई नभन्ने?
ए।
आबाकै त ट्याटु कस्तो हजुर यार, नबिगार्नु न यार दाइ यार।
अब यत्रो मैले बस्दिनँ, अब यत्रो मैले बस्दिनँ, जा।
धोका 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 भयो, धोका
अब नआऊ है, अब नआऊ है, अब तिम्रो म अब बोल्दिनँ।
धोका भयो, धोका भयो। बोलाउनु पर्यो, बोलाउनु पर्यो, बोलाउँछु, बोलाउनु पर्यो।
कहाँ गयो हजुर? तपाईँलाई मैले कतिचोटि भनिसकेँ, मैले त्यही नाम भन्नु भनेर मैले तपाईँलाई भनेको हो कि नै भन्नु त?
त्यो चार अक्षरको नाम भनेको होइन,
अँ
अनि मैले कस्तो थाहा पाउँछु त? अब मैले
त्यही त, अनि यहाँ कस्तो तपाईँ यार मिसअन्डरस्ट्यान्डिङ क्रिएट नगर्नु न यार।
त्यही नाम रहेछ कि जिस्काएर भन्नुभयो रहेछ उहाँले,
अनि
त्यो चार
आबा नै रहेछ नाम भनेको।
रिसाएको रिसा यार, रिसाएको रिसा यार। ल ल ल,
ल ल
खासमा आबा नै हो अरे, तर यसो जिस्काएर अलिकति भड्काइदिउँ भन्नुभयो।
चार अक्षरको नाम पनि नभन्नु न, चार अक्षरको नाम पनि नभन्नु। ल
ए ल ल, म भन्दिनँ ल।
मैले बुझिसकेँ, मैले बुझिसकेँ। हेलो,
कसरी बुझ्यौ?
चार अक्षरको नाम मेरो मात्रै छ, अरूको पनि छ?
कसको भेट देखेको तिमीले अरूहरू?
ISHA।
पाउँछौ तिमी?
अँ चारवटा त अर्को पनि छ यार, मैले हिजो देखेको थिएँ चारवटा नाम भएको मान्छे।